सधैँ भुन्टिको खुसी चाहने सुकुमाया अहिले भुन्टी बनेर निकै नै सङ्घर्ष गरिरहेकी छिन् भुन्टिलाई खुसी दिलाउन। भुन्टिलाई अन्याय र अत्याचारमा पार्ने, सारा परिवारलाई नै सजाय दिने र भुन्टिलाई आफू आफ्नो श्रीमानबाट छुटाउने र भुन्टिको सारा सुख दुःखका साथ दिने र भुन्टिलाई आधा सम्पत्ति दिलाउने ठुलो सोच बनाएर लागि परिरहेकी छिन् सुकुमाया। तर भुन्टिलाई भने अझै पनि लागिरहेको छ कि श्रीमानको सम्पत्ति मलाई चाहिँदैन र श्रीमानप्रतिको माया अत्याधिक धेरै भएको जस्तो गरिरहेकी छिन्। तर श्रीमानले कहिले भुन्टिलाई बुझ्न सकेनन्। सधैँ भुन्टिको नराम्रो र खेदो मात्र खनिरहे। तर पनि भुन्टिले कहिले पछि हट्न चाहिनन्। सधैँ उसैलाई माया गरिन्, किनकि उसलाई माया गर्नु भुन्टिको एउटा ठुलो कर्तव्य पनि थियो। किनकि श्रीमती भएर श्रीमानको इज्जत र सम्मान गर्नु उसलाई पनि राम्रो लाग्थ्यो र उसले सधैँ परिवारको खुसी चाहन्थिन्, सधैँ परिवारलाई खुसी दिलाउन खोज्थिन्। तर सधैँ परिवारले भने, अर्थात् भुपेन्द्रका परिवारले भने भुन्टिलाई सधैँ चोटै चोट मात्र दियो। तर पनि भुन्टिले हार कहिले मानिनन्। सधैँ भुन्टी अरूलाई भन्दा पनि आफूमा विश्वास गर्थिन् र अरूलाई खुसी दिलाउन खोज्थिन्। तर अरूलाई खुसी दिलाउँदा दिलाउँदै सारा आफ्नै खुसी लुटिएको थाहा नै पाइनन्। तर अहिले आएर भुन्टिलाई भने सुकुमायाले न्याय पक्का दिलाउने छिन्, किनकि उसले गरेका सारा राम्रा कामहरूको पक्ष र विपक्ष सबै कुराको एभिडेन्स अर्थात् प्रमाणहरू फेला पारिसकेकी छिन्। र भुपेन्द्रले त अझ त्यति धेरै माया गर्ने श्रीमतीलाई अंश दिनुको सट्टा उल्टै केस फिर्ता लिन लगाउने र भुन्टीलाई मार्ने जस्ता ठुला ठुला प्लानहरू बनाउन थालिसकेका छन्। आखिर भुपेन्द्र जेरीको कुरा किन सुनिरहेका छन्? आखिर जेरीले आफ्नै श्रीमती मार्नलाई तयार हुन खोज्ने भुपेन्द्र माथि किन यत्रो धेरै विश्वास गरिरहेकी छे? भोलि भुपेन्द्रले अरू कुनै केटी पायो भने जेरीलाई पनि मार्न पछि पर्दैन भन्ने कुरा किन बुझिरहेकी छैन? र यता त्यति धेरै माया गर्ने श्रीमतीलाई मार्न तयार हुने कस्तो खालको श्रीमान हो भुपेन्द्र? आखिर भुपेन्द्रले सधैँ भुन्टीलाई किन यति धेरै गलत नजरले हेरिरहन्छ? आखिर भुन्टीले त्यस्तो गल्ती नै के नै गरेको थियो र? उसले अन्याय र अत्याचार गर्दै सीमा नाघिसकेपछि बल्ल मात्र भुपेन्द्रलाई एक्सन गरेका हुन् भुन्टीका परिवारहरूले। किन यति धेरै हेला र घृणित गरिरहेका छन् भुन्टीमाथि भुपेन्द्रले? र भुपेन्द्रका सारा परिवार अब सहर आउँदैछन्। बादेखि बाहेक बाले त सधैँ भुन्टीलाई माया नै गर्छन्, तर आमा र भाइ भरि भुन्टीको खेदो खन्ने मान्छेहरू हुन् र यिनीहरू पनि अब सहर आउँदैछन्। यिनीहरू सहर आइसकेपछि कतिसम्मको भाँड भैलो हुने हो त्यो हेर्न बाँकी नै छ।